नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले हालै एक सनसनीपूर्ण खुलासा गर्दै भनेका छन्, फेसबुकमा स्ट्याटस लेखेका कारण काठमाडौँका मेयर बालेन शाहलाई पक्राउ गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, 3 जिल्लाका सिडिओ सेनापति समेत गम्भीर छलफल गर्दै थिए। त्यो बेला प्रधानमन्त्री प्रचण्डले सीके राउतलाई पनि सोधेछन्, के हामी चोर नै हो त? खासमा बालेन शाहले नयाँ र पुराना नेता सबै चोर नै हुन्, सिंहदरबारमा आगो लगाइदिए हुन्छ भनेर स्ट्याटस लेखेपछि सबैलाई तनाव भएको रहेछ। त्यो बेला बालेन शाहलाई पक्राउ गर्नुपर्छ भन्ने पक्षमा प्रचण्ड र नारायण काजी रहेछन्। सभापति देउबा भने लोकतन्त्रमा मान्छेले बोल्दै गर्छन्, बोल्दैमा सिंहदरबारमा आगो लागिहाल्छ भनेर पक्राउ गर्ने योजनाको विपक्षमा उभिएछन्। डाक्टर राउतले चाहिँ सामाजिक सञ्जालमा बालेनको समर्थन हेर्न सुझाव दिएछन्। यदि देउबा र राउतले जे मन लाग्छ गर्नु भनेको भए प्रचण्ड र नारायण काजी बालेनलाई पक्राउ गरेर मुद्दा लगाउने योजनामा रहेछन्। नेपालका नेता चोर हुन् कि होइनन् भन्ने विषयमा हाम्रा आदरणीय कमरेड गैर कमरेडहरूलाई शङ्का लागेको भए एकपटक जनमत सङ्ग्रह गराएर नतिजा हेर्दा पनि हुन्थ्यो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एक सभामा भनेकै थिए, नेता आउँदा जनताले चोर आयो भन्छन्। बालेनलाई पक्राउ गर्नबाट त्यो बेला प्रचण्ड र नारायण काजीहरू रोकिएछन्। आफ्नै बुद्धिले उहाँहरू रोकिनु भएको चाहिँ होइन रहेछ। आफूहरू सात खाप अपराधले थिचिने अनि अरूले बोल्दा पनि जेल हाल्छु भन्ने रिगल रेशम जस्ता अपराधीलाई छाड्ने, बालेनलाई पक्राउ गर्न चाहिँ छलफल गराउने प्रचण्ड र नारायण काजीको दुस्साहसलाई मान्नै पर्छ है। आजसम्म आइसक्दा तपाईँहरूले देखाएको तमासा हेरिसक्दा, तपाईँले यो देशको हविगत यस्तो बनाइसक्दा अब तपाईँहरूलाई के संज्ञा दिने भन्ने विषयमा थप कुनै शङ्का छ होला त? को चोर को डाका त्यो हामी भन्दैनौँ, तर जनताको नजरमा तपाईँहरू पतित हुनुभएको के झुटो हो त? सधैँ सधैँ राजनीतिक सिन्डिकेट गरेर मतदाताको छनौटको सुविधालाई सङ्कुचन गरेर अङ्कगणितको घटिया खेल खेलेर मोज गरिरहनु भएको छ। बितेको 28 वर्षदेखि प्रधानमन्त्री प्रचण्डको उथलपुथलले यो देश आक्रान्त छ। प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा सहित 4-5 नेताले 30-40 वर्षदेखि पुरै राजनीतिलाई आफ्नो मुठीमा कसिदिएका छन्। यिनीहरूले जे निर्णय गर्छन् बाँकी नेता, सांसद, कार्यकर्ता सबै त्यही निर्णयलाई आँखा चिम्लेर मान्न विवश हुन्छन्। अझ कम्युनिस्ट पार्टीमा त सुप्रिमोले भनेको कुरा गलत हुँदैन भन्ने स्कुलिङ नै हुन्छ। क्रान्तिको मुखुन्डो अगाडि राखेर प्रधानमन्त्री प्रचण्डले आफ्ना परिवारका सबैलाई सेटल गर्नुभयो। अहिले भाइ नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनुभयो। यी नारायण दाहालको ल्याकत वडा सदस्य हुने पनि थियो कि थिएन थाहा छैन। 78 सालमा यिनलाई प्रचण्डले राजनीतिक शक्तिकै बलमा राष्ट्रपतिबाट राष्ट्रिय सभामा मनोनित गराउनु भएको थियो। 63 सालतिर 73 जना माओवादी सांसदमा पनि यिनले अवसर पाएका थिए। प्रचण्ड प्रधानमन्त्री हुँदा यिनलाई सल्लाहकार राखेर राज्य दोहन पनि गरिएकै थियो। एउटा हातले सोहोर्दा भएन, दुवै हातले सोहोर्ने, हातले मात्रै सोहोर्दा पनि पुगेन भने खुट्टाले समेत तान्ने चेप्ने शैलीले प्रचण्डले यो देश दोहन गर्नुभयो। हामी त भन्छौँ दुईवटा मात्रै दुईवटा बुदामा काङ्ग्रेस र एमालेको सहमति भयो भने प्रचण्डको अहिलेको भोज अन्तिम हुन सक्छ। त्यो हुनुपर्ने सहमति के हो भने समानुपातिक व्यवस्था खारेजी र चुनाव अघि गठबन्धन गर्न नपाइने कानुनी प्रबन्ध, यी दुई बुदामा काम गर्नुपर्छ भन्ने आवाज काङ्ग्रेस र एमाले दुवैतर्फका केही नेताले उठाइरहेका छन्। थाहा छैन यो आवाज यसै हराउँछ कि यसले कुनै आकार पनि लिन्छ। आकार लियो भने बुझ्नुपर्छ प्रचण्डबाट देशले मुक्ति पायो। रिसर्च एन्ड एनालाइसिस विङ रका पूर्व प्रमुख आरके यादवले पीएनपी मिडियालाई हालै दिएको अन्तर्वार्तामा भनेका छन्, प्रचण्ड भारतका मित्र हुन्। उनी मध्य प्रदेशको जबलपुरमा हाम्रो गेस्ट भएर बसेका थिए। प्रचण्डलाई हामीले वा भनौँ हाम्रो एजेन्सीले त्यो बेला सबै कुराबाट ठिक राखेको थियो। यो कुरा खतरनाक छ। प्रचण्डले यो कुरा अस्वीकार गर्न सक्दैनन्। प्रचण्ड जबलपुर किन बसेका थिए त्यो कुरा कसैले उनलाई सोधुन्। यादवले जे भनेका छन् सुनौ जस्ताको त्यस्तै।
अभी देखो प्रचंड बने हैं तो इंडिया के मित्र हैं,
मित्र है या घोड़ा है?
मित्र है।
मित्र है, लेकिन वो तो खुलेआम घोड़ा कह रहे हैं।
हाँ, हाँ, नहीं ऐसा नहीं है। उनकी मैंने किताब में लिखा है कि जबलपुर की कोई हिस्ट्री है। ये हमारा गेस्ट था जबलपुर में,
प्रचंड,
मध्य प्रदेश में, और ये इसको अच्छी तरह जो है सब चीज़ों से ठीक किया था हमने, हमारी एजेंसी ने। अब ये बात तो खतरनाक है, वो डिनाई नहीं कर सकता, लेकिन ये जबलपुर रहा है, कोई उससे पूछे किस लिए रहा था, ये मेरे पर्सनल नॉलेज में है।
आप एक्सपोज नहीं कर सकते, आप बता नहीं सकते।
ये बोल तो दिया मैंने, ये हमारा गेस्ट था।
दर्शकहरू, रका पूर्व प्रमुख यादवले गरेको खुलासा अनुसार प्रचण्ड रकै संरक्षणमा भारतको मध्य प्रदेश स्थित जबलपुरमा बसेर नेपालमा जनयुद्ध सञ्चालन गरिरहेका थिए। तर यादवको संकेत यतिमा मात्र सीमित छैन। उनी जबलपुरमा किन बसेका थिए भन्ने कुरा पनि निकै रहस्यमय छ। उनका लागि आवश्यक सबै बन्दोबस्त रले नै मिलाइदिएको तथ्य पनि यादवले खोलेका छन्। अर्थात् आजसम्म जनयुद्ध माओवादी नेताहरूले नेपाली जनताका लागि गरेको भन्ने गरिन्थ्यो, तर आरके यादवको खुलासापछि उनी त विदेशीले पालेर नेपालमा बम पड्काउने एक प्यादा मात्रै रहेछन् भन्ने जस्तो देखियो। केही राजावादीहरूले विदेशीको इसारामा गणतन्त्र ल्याइएको तर्क पनि गर्छन्। त्यो तर्कमा खासै दम चाहिँ लाग्दैन थियो, तर अहिले विश्लेषण गर्दा माओवादी जनयुद्ध रबाटै संरक्षित, पालित, पोषित रहेछ भन्ने कुरा लगभग खुलस्त भयो। अब हामी सामान्य नेपालीले पनि यसबारे सोच्ने बेला आयो कि आखिर विदेशी भूमिमा विदेशी एजेन्सीले पालेर नेपालमा गरिएको नरसंहारको पुनः परिभाषा पो गर्ने बेला भएन र? हामी यो भन्दैनौँ कि शान्ति सम्झौता नै भङ्ग गर्ने, माओवादीहरूलाई फेरि पुरानै स्ट्याटसमा पुर्याउने भन्ने हाम्रो मत हुँदै होइन। तर जसरी आजसम्म जनयुद्धलाई ग्लोरिफाई गरियो, त्यो जनयुद्ध ग्लोरिफाई गर्न लायक परिघटना चाहिँ होइन रहेछ। कम्तीमा अब जनयुद्ध एक अनावश्यक, बेकारको र मूर्खतापूर्ण हरकत थियो भन्ने कुरामा आजका राजनीतिक दलहरूले साझा धारणा बनाउनु पर्ने बेला आयो आयो। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूमाथि भएको चरम लापरवाही सम्बन्धी एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। जोरपाटीमा रहेको नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रमा भ्रष्टाचार भएको र भ्रष्टाचारमा यो केन्द्र चुर्लुम्ब डुब्दा त्यहाँ आश्रित नागरिकहरूको दुखद अवस्था रहेको बारे हामी देखाउनेछौँ। त्यस केन्द्रबाट गुनासो आएपछि हाम्रो टिमले स्थलगत रूपमा रिपोर्टिङ गरेको छ। रिपोर्ट प्रस्तुत गरेसँगै यसको जवाफ पनि आजको कार्यक्रममा लिनेछौँ। र त्यस्तै प्रचण्ड, ओली र माधव नेपालले अर्को निर्वाचन अघिसम्म दामाशाहीले शासन गर्ने स्वार्थ मिलेपछि नेताले कसरी देखाए असली रङ, यसबारेको विशेष रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र वर्तमान राजनैतिक घटनाक्रमबारे विशेष संवाद पनि गर्नेछौँ। र त्यस्तै काठमाडौँका मेयर बालेन शाहले सरकारी गाडीको दुरुपयोग गरेको प्रसङ्गको वास्तविकता र उनलाई पक्राउ गर्न बसेको गोप्य बैठकको विषय समेटिएको रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। र वैदेशिक रोजगारीका लागि जापान पठाउने भन्दै 40 भन्दा बढी युवाहरूबाट करोडौँ रकम ठगी गर्ने एक कन्सल्टेन्सीको ठगी धन्दा पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, तपाईँका कुनै पनि गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424मा तपाईँले सम्पर्क गर्नुहोला। कार्यक्रम अवधिभर तपाईँका गुनासा र समस्या पनि हामी सुन्नेछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, माओवादीले राष्ट्रिय सभा अध्यक्षमा प्रचण्डका भाइ नारायण दाहाललाई उठाउने भएको छ। पार्टीमा पुर्याएको योगदान बापत दाहालले यस्तो अवसर पाउन लागेका हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 19%ले तालीमा र 81%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् पार्टीमा पुर्याएको योगदान बापत दाहालले यस्तो अवसर पाउन लागेका होइनन् भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। तर विडम्बना, उनी राष्ट्रिय सभा अध्यक्षमा निर्वाचित भइसकेका छन्। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। घ्याल्पो लोसार सकिएको एक महिनापछि सार्वजनिक विदाको नाममा नेपाल बन्द गराउनेहरूलाई गृहमन्त्री रवि लामिछानेले कारवाहीको दायरामा ल्याउलान्? ल्याउँछन् भन्नेले तालीमा र ल्याउँदैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषय नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट वर्षेनी 1 करोड बराबरको अनुदान लिन्छ। केन्द्रका सञ्चालकहरू आफ्ना लागि महँगा गाडी चढ्छन्, तर आश्रितहरूले आधारभूत सुविधा पनि पाउँदैनन्। केन्द्रमा सबै खाले अपाङ्गता भएकाहरूलाई एकै ठाउँमा राखिन्छ। स्वास्थ्य समस्या जटिल हुँदा पनि आश्रितले उपचार पाउँदैनन्। विभिन्न व्यक्ति र संस्थाबाट लाखौँ चन्दा अनुदान असुल हुन्छ, तर हिसाब पारदर्शी राखिँदैन। सङ्घका 76वटा सटर त संस्था चलाउनेहरूको दुहुनो गाई बनेको छ। सटर भाडामा दिँदा प्रक्रिया समेत नपुर्याई हचुवामा आफ्नो लाभ हेरेर सञ्चालकहरूले दिने गरेका छन्। काठमाडौँको गोकर्णेश्वरमा रहेको यो केन्द्र बेथितिमा चुर्लुम्म डुबेको रहेछ। स्थलगत रिपोर्टिङमा हामीले जे देखाउँदैछौँ यो विशेष रिपोर्टमा।
काठमाडौँको गोकर्णेश्वर नगरपालिका 6 जोरपाटी स्थित नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रमा भ्रष्टाचार र बेथिति मौलाएपछि यहाँ आश्रितहरूको बिजोग भएको छ। सङ्घको बेथितिबारे गुनासो आएपछि सोमबार हाम्रो टिम स्थलगत रिपोर्टिङका लागि पुगेको थियो। हाम्रो रिपोर्टिङका क्रममा नेतृत्वको मनोमानीले सङ्घमा विकृति बेथिति मौलाएको भन्दै आश्रय लिँदै आएकाहरूले पीडा पोखेका छन्। रौतहटकी गोमा दुलाल 46 सालदेखि केन्द्रमा आश्रित छिन्। बाथरोगले थलिएपछि विद्युतीय व्हिलचेयरको सहारामा हिन्डुल गर्दै आएकी गोमा भन्छन्, पहिले मेरा लागि यो केन्द्र स्वर्ग जस्तै थियो, तर अहिले नर्क समान बनेको छ। केन्द्रमा भ्रष्टाचार बढेपछि आफूहरूले पाउने सेवा सुविधामा पनि कटौती भएको उनको गुनासो छ।
मेरो लागि स्वर्ग थियो। त्यतिखेर अहिले मेरो उमेर पनि छैन, सेवा सुविधा पनि छैन, के पनि छैन। म चाहिँ अब एबल सर भएर चाहिँ हेर्नु आएर बस्नु पर्दा सेवा लिँदा मलाई धेरै अप्ठ्यारो परेर स्वास्थ्य सम्बन्धी भनौँ, मेरो व्यक्ति जीवन जिउनको लागि मलाई साह्रै अब सबै कुरामा स्वास्थ्य सम्बन्धी जम्मै हेर्नु स्याहार सुसारदेखि लिएर सबै कुराहरू चाहिँ म व्यक्तिको लागि चाहिँ धेरै गाह्रो छ। तर म जस्ता व्यक्तिहरू चाहिँ सबैको लागि चाहिँ हेर्नु पर्दाखेरि पनि यहाँ गाह्रो छ। फेरि अहिले यहाँ भ्रष्टाचार भन्दै आइयो होइन, धेरै वर्षदेखि नै भएको भ्रष्टाचार हो यो, अहिले आएर भर्खर हालसाल भएको होइन यो।
केन्द्रमा आश्रितहरूका लागि भन्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले वार्षिक 1 करोड अनुदान उपलब्ध गराउँदै आएको छ। तर केन्द्रका पदाधिकारीले अपाङ्गता भएकाहरूलाई सेवा दिने नाममा अनुदानमा आएको पैसामा पनि इनामिना गरेको आरोप छ। सङ्घको नेतृत्व नै विवादित, गैरकानुनी रूपमा अध्यक्ष बनेको आरोप, महिला कुटेको आरोपमा परेका थिए फन्दामा। सङ्घको नेतृत्व गर्ने व्यक्ति हुन् विवादित छविका साङदेन लामा। लामा सङ्घमा गैरकानुनी रूपमा अध्यक्ष बनेको सङ्घकै कर्मचारीहरूमाथि कुटपिट गरेको आरोपमा यसअघि पक्राउ समेत परेका व्यक्ति हुन्। अपाङ्गता भएकी महिला गायत्री दाहाललाई कुटपिट गरेको आरोपमा उनी पक्राउ परेका थिए। लामा मञ्जुश्री सहकारीको ठगी प्रकरणमा समेत जोडिएका पात्र हुन्। सङ्घमा यिनको मनोमानी कतिसम्म छ भने अपाङ्गता सहायता कोषको दुरुपयोग गर्दै यिनले आफ्नो सुविधाका लागि गाडी खरिद गरेको विषय खुलेको थियो। तस्बिरमा देखिएको बा 16 6 634 नम्बरको महिन्द्रा स्कर्पियो यो गाडी सङ्घका अध्यक्ष लामा र महासचिव शिवचन्द्र शाह लगायतका पदाधिकारीले प्रयोग गर्दै आएको बताइएको छ। अध्यक्ष लामा सहितका पदाधिकारीले महँगो गाडी चढे तापनि आश्रितहरूका लागि भने एउटा एम्बुलेन्स परेको कुरा उनीहरू आधारभूत सुविधाबाटै वञ्चित हुनु परेको छ। केन्द्रमा हाल 84 जना अपाङ्गता भएका व्यक्तिहरू आश्रित छन्, तर उनीहरू एकै कोठामा 7-8 जना कोचेर बस्नुपर्ने, नियमित उपचारको अभाव, सरसफाइको अभाव लगायतका समस्या झेल्न बाध्य छन्।
किन पठाएको, कसले पाउनु भयो, कहाँ खराब भयो, यो कुरा पनि त उहाँले आएर एकपल्ट हेरिदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो।
अशक्त प्रजामा चाहिँ सबैले पाउनु पर्छ, पाउनु पर्यो। सरकारले हामीलाई यति हेरिदिनु म हार्दिक अनुरोध गर्दछु।
कुनै चाहिँ अब दिसा पिसाब पनि सँगै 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 बाटोमा बस्नुपर्छ, सँगै बाटोमा पनि बस्नुपर्छ। यस्तै गरेर म्यानेज गरिरहेको छु। अब बाहिर जाउँ भने कोठा लिएर बस्नु सक्दैन, आफ्नो हात खुट्टाले साथ दिँदैन, पैसा पनि कमाउन सकेको छैन, भित्र बस्नु अनि अब यस्तै हो।
केन्द्रको बेथिति र आधारभूत सेवा सुविधाबारे बोल्न खोज्नेहरूलाई निकालिदिने धम्की दिने गरिन्छ। 8 वर्षदेखि केन्द्रको आश्रयमा रहेका धादिङका 22 वर्षीय विशाल श्रेष्ठले यस्तै विकृति विरुद्ध आवाज उठाउँदा आफूलाई केन्द्रबाटै निकालिदिने धम्की समेत आएको गुनासो गरे। उनले आफूमाथि कुटपिटको प्रयास समेत भएको बताए।
मलाई निकाल्नु त्यो तिम्रो दादा परिवारलाई निकाल्नु बुझ्यो, फुर्ती लाउँछ अझ निकाल्छु त्यो बुझ्न खोजेको थिएँ, तर यही मलाई निकाल्ने भन्ने विषयमा नि हो। मलाई म कोठामा बसिरहेको थिएँ, अनि साजन दाइ आएर के भन्नुभयो भने ल ल बाहिर आइज, त्यहाँ पुष्प दाइसँग मैले कुरा गरेको छु, त्यहाँदेखि निकालेर होइन रे भनेको। अनि के हो त कुरो भनेर म पनि बाहिर आएँ होइन। बाहिर आएर बुझ्दाखेरि मलाई मुख छाडेको।
केन्द्रमा अनियमितता र भ्रष्टाचार भएको छानबिन समितिको समेत निष्कर्ष। केन्द्रमा लामो समयदेखि अनियमितताको प्रश्न उठेपछि माघ 8 गते काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढुङ्गानाको संयोजकत्वमा 7 सदस्यीय छानबिन एवं अनुगमन समिति गठन गरिएको थियो। उक्त समितिले पनि केन्द्रमा भ्रष्टाचार, अनियमितता र मनोमानी निर्णय भइरहेको निष्कर्ष निकाल्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई प्रतिवेदन बुझाएको छ। समितिको प्रतिवेदनमा के छ? बौद्धिक अपाङ्गता भएका व्यक्ति र अन्य जटिल शारीरिक समस्या र अपाङ्गता भएका व्यक्तिलाई एकै ठाउँमा राखिएको, अपाङ्गता भएका व्यक्तिका लागि विभिन्न व्यक्तिबाट पचासौँ लाख रुपियाँ लिइएको र त्यो हिसाब पारदर्शी नदेखिएको, कर्मचारीको नियुक्ति र बर्खास्तमा पनि मनोमानी भएको, नेपाल अपाङ्ग सङ्घको व्यापारिक भवनका 76वटा सटर भाडामा दिँदा प्रक्रिया पूरा नभएको, सङ्घको नाममा विभिन्न ठाउँमा रहेको 68 रोपनी जग्गा व्यवस्थित गर्न सुझाव दिइएको, सङ्घको जग्गामा वरिपरिका घरलाई बाटो थुन्ने नाममा सरकारी जग्गामा निजी र कुनै व्यक्तिले मनोमानी गरेको, सम्झौता अवधि सकिएको व्यक्तिलाई क्यान्टिन चलाउन दिइएको देखिएको र त्यसका सञ्चालक प्रशासन र कार्य समितिमै हाबी भएका कारण मनोमानी रूपमा सम्झौता थपिएको देखिएको। समितिले औँल्याएका कमजोरीहरू सुधार गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले केन्द्रलाई पत्र समेत पठाइसकेको छ।
त्यो अनियमितता भ्रष्टाचारको विषयमा चाहिँ अब त्यहाँ उनीहरूले कति सुधार गर्छन्, अब त्यो सम्बन्धित ओभरसाइट एजेन्सीहरूलाई हामीले लेखेर पठाउँछौँ, सम्बन्धित निकायबाट अनुसन्धान हुन्छ त्यो होइन। त्यहाँको व्यवस्थापनमा जो चुनिनु भएको छ उहाँहरूप्रति अब त्यहाँ चाहिँ बढी नै गुनासोहरू देखिराखिएको छ। अहिलेको कार्यदलले बनाएको रिपोर्ट कार्यान्वयनमा उहाँको तदारुकता कति देखिन्छ र उहाँले कति सुधार गर्ने प्रयत्न गर्नुहुन्छ गर्नुहुन्न, त्यो विषयलाई हेरेर हामी थप स्टेप लिने पक्षमा चाहिँ छौँ।
नवजीवन होइन नर्क जीवन केन्द्र भन्दै तोसीमाले समेत गरेकी थिइन् टिप्पणी। केही दिन अघि मात्रै अवलोकनका लागि यसै केन्द्रमा पुगेकी राजसभाकी सांसद तोसीमा कार्कीले खगेन्द्र नवजीवन केन्द्र होइन नर्क जीवन केन्द्र रहेको टिप्पणी गरेकी थिइन्। उनले कसैलाई बाँधेर राखिएको, कसैको खुट्टा सुनिएका, कसैको बेड फोहोर भएका, नियमित उपचार नगरिएको, पिसाबको थैली धेरै दिनदेखि नफेरिएको, निशुल्क बस्ने खाने पढ्न पाउने हुनुपर्नेमा महिनाको 6000 रुपियाँ उठाउने गरेको भन्दै केन्द्रको व्यथिति उजागर गरेकी थिइन्। सांसद कार्कीको यो फेसबुक स्ट्याटस हेर्नुहोस्। हाम्रो रिपोर्टिङका क्रममा पनि पर्याप्त रकम हुँदा पनि आश्रित नागरिकलाई केन्द्रले अमानवीय व्यवहार गरिरहेको पाइएको छ।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रका अध्यक्ष सामदेन लामालाई। अध्यक्षज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
नमस्ते नमस्ते।
अब तपाईँ सहितका पदाधिकारीले केन्द्रमा रहेका अपाङ्गता भएकाहरूका लागि आइरहेको स्रोतमाथि दोहन गरेको आरोप लागेको छ, केन्द्रमा अनियमितता भ्रष्टाचार भएको आरोप लागेको छ। हामीले रिपोर्टिङका क्रममा पनि त्यहाँ रहेका अपाङ्गता भएका व्यक्तिहरूमाथि चरम लापरवाही भएको पाइएको छ। के भएको यो विषय?
खासै त लापरवाही त केही देखिँदैन होइन। म भर्खर आएको एक वर्ष 4 दिन भयो होइन। त्यो लापरवाही केही देखेन मैले चाहिँ। पहिले पहिला भन्दा अहिले धेरै डबल डबलै सुधार गरेर आएको छ त्यहाँ। अब सुधार पनि धेरै राम्रो आएको छ अहिले पहिलाभन्दा। पहिला पहिलाभन्दा अहिले धेरै सुधार आएको छ। तपाईँ गएर हेर्नुहुन्छ त्यहाँ, हेर्दा सबै कुरो देखिन्छ भन्छ उनीहरूले। तपास कुरो पनि भएको छ। सम्पूर्ण हिसाब किताब पनि मेरो क्लियर एकदम राम्रो राखेको छ भन्ने मेरो सोच।
तपाईँ सुधार भएको दाबी गर्नुहुन्छ अहिले?
हजुर,
कसरी सुधार भयो सर? आज भर्खरै मात्र काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँले आफ्नो प्रतिवेदनमा के भनेको छ, त्यो प्रतिवेदन पढ्नुभयो तपाईँले?
मैले पढेँ, त्यो पढेँ, मैले हेरेँ पढेँ।
प्रतिवेदनमा तपाईँहरूले चलाएको केन्द्र चाहिँ गजब छ, एकदम ठिक छ, केही पनि समस्या छैन भनेर भनेको छ त?
त्यो मोटामोटी त्यो अब विगतमा भएकोलाई चाहिँ सुधार गरेर आएको छ अहिले होइन।
हजुर,
त्यसमा के भएको भने त्यो चाहिँ त्यो चेन्ज चाहिँ एकदम चेन्ज आइरहेको छ, बिस्तारै बिस्तारै चेन्ज आइरहेको छ।
हेर्नुहोस्, प्रतिवेदनमा के के कुरा उल्लेख छ म तपाईँलाई भनिदिइहाल्छु। बौद्धिक अपाङ्गता भएका व्यक्ति र अन्य जटिल शारीरिक समस्या भएका अपाङ्गता भएका व्यक्तिहरूलाई एकै ठाउँमा राखिएको छ। हाम्रो रिपोर्टिङका क्रममा पनि त्यही देखिएको छ। अपाङ्गता भएका व्यक्तिका लागि विभिन्न व्यक्तिबाट पचासौँ लाख रुपैयाँ लिएको त्यो हिसाब तपाईँहरूले पारदर्शी गर्नुभएको छैन। कर्मचारीको नियुक्ति र बर्खास्तीमा पनि तपाईँहरूको मनोमानी देखिएको छ। अनि सङ्घको व्यापारिक भवनका 76वटा सटर भाडामा दिँदा त्यसको प्रक्रिया पनि पुरा गरिएको अवस्था छैन। सङ्घको नाममा विभिन्न ठाउँमा रहेको 68 रोपनी जग्गा व्यवस्थित गर्न सुझाव दिइएको छ। यद्यपि यो जग्गा पनि केही व्यक्तिहरूले भनौँ न एक हिसाबले ओगटेर यसको क्षेत्र पनि घटेको अवस्था छ। यो कुरा पनि प्रतिवेदनमा उल्लेख गरिएको अवस्था छ। र सँगसँगै सङ्घको जग्गामा वरिपरिका घरलाई बाटो थुन्ने नाममा सरकारी जग्गामा निजी र कुनै व्यक्तिले मनोमानी गरेको फेला परेको भनेर पनि प्रतिवेदनमा उल्लेख गरिएको अवस्था छ। र सम्झौता अवधि सकिएको व्यक्तिलाई क्यान्टिन चलाउन दिइएको देखिएको र त्यसका सञ्चालक प्रशासन र कार्यसमितिमै हाबी भएका कारण मनोमानी रूपमा सम्झौता थपिएको देखिएको भनेर पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। व्यथिति त कति रहेछ कति रहेछ सर, अनि के सुधार गर्नुभयो?
हजुरले पहिला नम्बरमा सुरुमा कुरो गरिहालेँ।
हजुर
त्यो अहिले त्यो हाम्रो त्यो नयाँ पुरानो मेस भत्काएर नयाँ मेस बनाएको छ। क्यान्टिन र यो एउटा क्यान्टिन र क्यान्टिनमा बस्ने मेसको लागि चाहिँ नयाँ मेस बन्दैछ। त्यो मेसको लागि पहिला भएको पूर्वाधारहरू थियो त्यहाँ, त्यसको लागि चाहिँ त्यो कोठाहरू सार्दाखेरि चाहिँ अलिकति कोठा समस्या भएको हो।
हजुर
अहिले नयाँ मेस र नयाँ क्यान्टिन त्यो बन्दैछ हाम्रो। त्यो मेस र तपाईँको त्यो लायन्स क्लब र नगरपालिका र यो गोवर्धन नगरपालिका नयाँ मेस त्यो मेस बनेको हुनाले चाहिँ अलिकति समस्या आएको हो राख्नलाई। त्यो मेस बनिसकेपछि चाहिँ जुन ठाउँमा राखेको छ दुई चारजना बसेको गरिराखेको छ, त्यसलाई हामी भिन्नै राख्छौँ। यो कुरा समस्या त्यो हो। अरू कुरा यहाँ चाहिँ जस्तै अब त्यो क्यान्टिनको विषयमा के आयो भनेदेखि क्यान्टिनको विषयमा उच्च अदालत पाटनले चाहिँ प्रष्ट भनेको छ, त्यो चाहिँ उसको क्यान्टिन चाहिँ असार मसान्तसम्म भएको हुनाले त्यो चाहिँ हाम्रो चाहिँ मैले भन्दा नि पहिला अगाडि पूर्व कमिटीले गरेका निर्णयहरू भएको हुनाले असार मसान्तसम्म भएको हुनाले असार मसान्तसम्म मात्रै उहाँको चाहिँ क्यान्टिनको त्यो रेखदेख छ ठ्याक्कै हेर्ने भने। अनि अरू कुरा के आयो भनेदेखि तपाईँको अब अनि त्यहाँ अर्को जग्गाको कुरा आयो।
हजुर
जग्गाको कुरा हामीले चाहिँ अब म आएको भर्खर 12-15 महिना भयो, जग्गाको रेखाङ्कन हेऱ्यो भने त्योभन्दा अगाडिको कुरामा हेऱ्यो भने ठ्याक्कै हेर्ने भने 58 रोपनी जग्गा हाम्रो हो। अहिलेको रेखाङ्कन हेर्ने 58 रोपनी जग्गा छ, कसै जग्गा छोडेको पनि छैन, कति जग्गा तानेको पनि छैन, त्यो एकदम क्लियर पारदर्शी छ होइन। अर्को कुरा आयो यो 50 लाख भन्ने कुरा आयो। 50 लाख भन्ने कुरा चाहिँ हाम्रो रेकर्डमा हामीसँग भएको डोनेसनको पैसाहरू एक्ज्याक्ट पैसा छ हामीसँग, एकाउन्ट सिस्टम छ। एकाउन्टमा जति पैसा राखेको हो त्यो उहाँले आफ्नो खुसीले राखेको पैसा हो। हामीले कसरी डोनेसन मागेको पनि होइन, सोइच्छा राख्यो हुनाले त्यही अनुसारले हामी चाहिँ एकाउन्ट सिस्टमबाट अगाडि बढिरहेका छौँ। पारदर्शी हामीसँग प्रष्ट छ, आएर हेर्न सक्नुहुन्छ।
अनि यो व्यापारिक भवनका 76वटा सटर तपाईँहरूले प्रक्रिया पुरा नगरिकन किन भाडामा दिनुभएको? यहाँ त ट्याक्स पनि छली भएको देखिएको छ नि, थाहा छैन तपाईँलाई यो विषय?
यो विषय चाहिँ मभन्दा अगाडिको कार्य समितिले गरेको निर्णय रहेछ। म आएपछि चाहिँ प्रत्येक सडकको चाहिँ पैसाहरू चाहिँ भाडा लिने बेलामा उनीहरूले ब्याङ्क खातामा पैसा राख्छ, प्रत्येकले ब्याङ्क मार्फत चढ्ने कुरा हो, ब्याङ्कको खातामा पैसा हाल्छ अनि हामीलाई रिसिप्ट दिन्छ उनीहरूले। त्यही रेकर्ड चाहिँ हामीसँग अहिले भएको रेकर्ड त्यही हो।
भनेको यो सम्झौता तपाईँ नहुँदा नै अगाडिको कार्यकालमा जो अध्यक्ष हुनुहुन्थ्यो उहाँको नेतृत्वमा भएको सम्झौता हो।
हो, अगाडि मभन्दा 3 वर्ष अगाडिको कार्यकालमा।
अनि तपाईँले यसलाई, तपाईँले सुरुवातमा भन्नुभयो मैले सुधार गरेको छु एक वर्षमा भनेर, यसलाई किन चाहिँ रद्द गर्नु भएन, किन प्रक्रियामा ल्याउन सक्नु भएन? यही हो तपाईँले सुधार गरेको?
अब त्यसको चाहिँ त्यो पहिलाको समितिले चाहिँ त्यो 5 वर्ष लागि उनीहरूलाई दिएको रहेछ। अब म भर्खर आएपछि म 5 वर्ष भनेपछि अब 3 वर्ष बढिसकेको छ, अब 2 वर्ष बाँकी हुँदा 2 वर्षपछि म टेन्डर आउनु जाने भन्ने बनाएको।
सर गलत भएको छ, प्रक्रिया पुगेको छैन, टेन्डर बिना तपाईँहरूले सटर दिनुभएको छ भने त त्यसलाई त प्रक्रियामा ल्याउने जिम्मेवारी तपाईँको होइन र भने ल्याउन सक्नु पर्थ्यो नि।
अब सिडिओ कार्यालयले मलाई जुन कुरा जाने गराएको छ त्यो अनुसार म जानेवाला छु, अब जाने हो।
अनि यो तपाईँहरूले चाहिँ लिएको यो गाडीको सुविधालाई लिएर पनि प्रश्न उठिरहेको छ। यो बा 16 च 334 नम्बरको यो महिन्द्रा स्कर्पियो चाहिँ कसले चढ्छ अहिले?
त्यो चाहिँ आजभन्दा कति 3, 6, 7, 8 वर्ष अगाडि किनेको बेसीको गाडी हो त्यो होइन।
हजुर।
त्यो गाडी चाहिँ अध्यक्षले चढ्ने र विभिन्न मन्त्रालयमा जानु, विभिन्न भेटघाट गर्ने क्रमको लागि किनेको गाडी छ। त्यो मैले किनेको गाडी पनि होइन। त्यो गाडी चाहिँ अहिले हामीले प्रयोग गरिरहेका छौँ अपाङ्ग सङ्घले।
अनि यो गाडी पनि अपाङ्गता भएका व्यक्तिहरूको कोषबाट खरिद गरिएको रहेछ नि त, त्यसको पैसा पनि त दुरुपयोग भएको रहेछ नि।
त्यो अपाङ्गताहरूबाट चाहिँ उठाएको पैसा चाहिँ होइन त्यो पैसा चाहिँ मैले बुझ्दाखेरि चाहिँ आजभन्दा पहिलाको यो कार्य समितिले चाहिँ त्यो चाहिँ एउटा अब अध्यक्ष वा गाडी चाहिन्छ भनेर त्यो गाडी किन्नु भएको छ।
हजुर।
मैले त्यो बुझेँ त्यो मात्रै हो। त्यो गाडीको भोग र हक चाहिँ अध्यक्षले गर्ने, विभिन्न मन्त्रालय सान्दै जानलाई त्यो यहाँभित्र फेरि रेखदेख गर्नलाई किन्ने गाडी भन्ने मैले चाहिँ त्यो देखेँ।
अनि आजको जुन यो प्रतिवेदन तपाईँले सबै पढ्नुभयो होइन,
मोटामोटी मैले पढेँ मोटामोटी।
अनि त्यो प्रतिवेदनमा तपाईँको अध्यक्ष पद नै गैर कानुनी छ भनेर पनि त लेखिएको छ, त्यो पढ्न भ्याउनु भयो कि भएन?
होइन, त्यो अध्यक्ष पदको त्यो कुरा आएको छैन त्यहाँ। मैले हेरेँ अध्यक्ष पद गइरहनु कसरी हुन्छ र त्यो सबै कुराहरू हामीले त्यही डकुमेन्ट दिएको छौँ।
सर किन आएको छैन? हेर्नुहोस्, जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको थियो हो,
हजुर,
हो, अध्यक्ष पद तपाईँको गैर कानुनी कसरी भयो भनेर यहाँ उल्लेख गरिएको छ, तपाईँले होइन भन्नुहुन्छ। म प्रतिवेदन बोकेर बसेको छु स्टुडियोमा, सुन्नुहोला। केन्द्रको मिति 2079 8 महिना 19 गते जनकपुरमा सम्पन्न निर्वाचनमा अध्यक्षको सदस्यता सम्बन्धमा कुनै विवाद नभएको, केन्द्रीय कार्य समितिको मिति 2077 4/14 को निर्णयबाट निजलाई आजीवन सदस्यता प्रदान गरिएको देखिएको भनी जानकारी गराएको, तर वैधानिक रूपमा केन्द्रले विक्रमसम्म 2075 सालदेखि कुनै पनि व्यक्तिलाई आजीवन सदस्यता प्रदान नगरेको पाइएको, गरेको नपाइएको भनेर भनिएको अवस्था छ र सँगसँगै तपाईँको सदस्यता नै गैरकानुनी हो भन्ने आशयको यहाँ प्रतिवेदनमा सबै कुरा उल्लेख गरिएको छ र तपाईँको सदस्यताका लागि कुनै प्रमाण नपुगेको भनेर पनि बताइएको छ।
हजुर,
सर, पढ्नुभयो?
यो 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 विषयमा चाहिँ हाम्रो केन्द्रलाई पनि आएको पत्र थियो। केन्द्रलाई आएको पत्र पनि सबै कुरा हामी प्रश्न हिसाबले पठाइसकेका छौँ र सँगसँगै जिल्ला समिति काठमाडौँ पनि यो पत्र आएको थियो। त्यो पनि सबै कुराहरू हामी चाहिँ एक एकवटा रिपोर्टहरू उहाँले भनेको कुराहरू, यो पद यो प्रतिवेदनको लागि चाहिने कुराहरू सबै कुरो सामग्री माग्यो भने सबै कुराहरू हामीले पठाएका छौँ। अनि अध्ययन गर्ने कुरा हो यो, केही काहीँ फरक छैन, यो क्लियर छ हामीसँग। त्यही भएर वैधानिक त अवैधानिक भन्ने कुरा होइन, वैधानिक हो। वैधानिक भएको हुँदाखेरि सबै कुरा हामीसँग रेकर्ड अब अफिसमा पनि छ, आएर हेर्न सक्नुहुन्छ। सबै कुरा एक एकवटा तयार पनि हुनसक्छ, केही छैन।
तपाईँसँग सदस्यता थियो त?
अब सदस्य भएर चाहिँ अध्यक्ष भएको हो।
जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक जिल्ला अधिकारी प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जुन छानबिन समिति बनेको थियो, त्यो छानबिन समितिले निकालेको सार्वजनिक गरेको प्रतिवेदनलाई हामीले गलत मान्नुपर्ने भयो होइन त? अब हो
होइन, गलत होइन, यसमा खास यसमा एक कुरा लेखेको छैन होइन, यसरी मैले पनि पढेँ, यो लेखाएको छ र हामीले चाहिने कुरा डकुमेन्ट सबै पठाइरहेको छु।
हजुर। अनि तपाईँको आशय त त्यही भयो नि, तपाईँसँग सदस्यता छ त पहिलेदेखि सदस्य हो भन्नुहुन्छ, अध्यक्ष पद पनि गैर कानुनी होइन भनेर भन्नुहुन्छ, तर यहाँ तपाईँको स्पष्ट रूपमा लेखिदिएको छ प्रतिवेदनमा सर,
मैले पनि हेरेँ हो, यसमा यो प्रश्न लेखाएको छ र मैले हेरेको छु। यो हाम्रो जुन जुन कुरा मैले सब कुरो मैले हेरिसकेको छु।
तपाईँले हेर्नु भएको छैन?
यो
अनि भर्खरै हेरे भन्नुहुन्थ्यो त हेर्नु होला राम्रोसँग, तपाईँको अध्यक्ष पद नै गैर कानुनी छ। अब के गर्नुहुन्छ, राजीनामा दिनुहुन्छ?
होइन होइन, त्यो गाइडलाइन छैन, कहीँ त्यो गाइडलाइन छैन। हामी प्रश्न छौँ। योभन्दा अगाडि दुईचोटि एकचोटि चुनाव पनि हारेको, योभन्दा अगाडि पछि चुनाव जितेको हो। यता प्रक्रियागत हामी चुनावमै जाने हो, चुनाव प्रक्रिया सबै कुराहरू।
अब तपाईँहरूलाई पत्र पनि प्राप्त भएको छ, अविलम्ब तपाईँहरूले चाहिँ यो सुझाव कार्यान्वयन गर्नु भएन भने तपाईँहरूलाई थप स्टेप लिएर कारवाही गर्छौँ भनेर भन्नुभएको छ। सिडिओ साहबसँग हाम्रो कुराकानी भएको थियो। अब के गर्नुहुन्छ ल भन्नुहोस् त? तपाईँहरूकोले गरेको भ्रष्टाचार यदि प्रमाणित भयो भने सजाय भोग्न तयार हुनुहुन्छ? अनियमितता गरेको प्रमाणित भयो भने तयार हुनुहुन्छ?
अब सामाजिक क्षेत्र अपाङ्गता भएको सामाजिक क्षेत्रमा भ्रष्टाचार कसले गर्छ होला त? यहाँ यो त भ्रष्टाचार भनेको भएनै हुँदैन यो ठाउँमा।
त्यही देखियो त, त्यो गर्न नहुने, तर गर्नुभयो तपाईँहरूले।
यहाँ किन भ्रष्टाचार गर्ने? सेवा गर्ने ठाउँ हो यो।
अपाङ्गता भएका व्यक्तिहरूको लागि खोलिएको संस्था, उनीहरूको आश्रयका लागि खोलिएको संस्थामा समेत तपाईँहरूले भ्रष्टाचार गर्नुभयो सर।
भ्रष्टाचारको कुरा होइन, भ्रष्टाचार गर्ने कुरा हो भनेको सामाजिक क्षेत्र हो। यहाँ त भ्रष्टाचारले कुनै भ्रष्टाचार कसले गर्छ? गर्दैन। पारदर्शी कुरा छ, आएर हेरे हुन्छ। जिल्ला प्रशासन कार्यालय पनि यो सबै कुरा हेरेको छ हामीसँग।
प्रतिवेदनले त्यही भनेको छ, प्रतिवेदनले भनेको छ, हामीले भनेको होइन, प्रतिवेदनले त्यही भनेको छ।
कसले भ्रष्टाचार गर्यो, कसले के गर्यो, योभन्दा अगाडिको कुरा बुझ्दिनँ म भएपछि सबै कुराहरू एक एक तपाईँको डाटाहरू या के अरे लेखा प्रणालीहरू सबै कुरा एकदम राखेको छ।
स्थलगत रूपमा रिपोर्टिङ जाँदाखेरि पनि त्यही कुरा देखिएको छ।
अगाडि कुरा बुझ्दिनँ म भएपछि कुरा क्लियर छ एकदमै।
तपाईँको आफ्नै छवि पनि विवादित छ। यसअघि अपाङ्गता भएकी महिलालाई कुटपिट गरेको आरोपमा तपाईँ प्रहरी हिरासतमा पर्नुभयो र सँगसँगै सहकारी प्रकरणमा पनि तपाईँको नाम जोडिएको छ, ठगी प्रकरणमा पनि।
यो कुरा त खास होइन कुरा, यो कुरा एकदम क्लियर भएन कुरा। यो मसँग कुनै पनि विवादित मान्छे पनि होइन, म एकदम क्लियर मान्छे। म जोबाडी निवासी, यसमा विवाद पनि केही छैन, कहीँ भ्रष्टाचार पनि गरेको छैन। कसको विवाद गर्ने म? विवाद कसरी हुन्छ?
महिलामाथि कुटपिट गरेको आरोपमा तपाईँ प्रहरी हिरासतमा पर्नुभएको होइन?
म विवाद हुने कुरै छैन यसमा। होइन होइन, छैन, यसमा केही छैन, कहीँ केही छैन मेरो।
कसरी होइन?
अब म त अब केही छैन कुराहरू हाम्रो यो गाउँतिर आजसम्म खोजेको हुन्छ। म यस्तो नेगेटिभ कुरामा कहीँ लाग्ने पनि होइन, राम्रै काम गर्ने हो नि त। समाजसेवा लाग्ने मान्छेहरू हामीहरू।
हस्, मुखले त भनिहाल्नुहुन्छ नि। समय र संवादका लागि धन्यवाद। यस विषयलाई हामी फलोअप गर्छौँ सर।
हस् हस् हस्, धन्यवाद, हस् धन्यवाद, thank you, thank you, thank you.
दर्शक महानुभावहरू, प्रतिवेदनले जे जस्ता कुराहरू उल्लेख गरेको छ, यहाँ छानबिन समिति गठन गरिएको थियो, यसमा धेरै गुनासोहरू आएपछि र प्रतिवेदनमा जे जे कुराहरू उल्लेख गरिएको छ त्यसै आधारमा हामीले अध्यक्षज्यूसँग कुराकानी गरेका छौँ। उहाँले यस प्रतिवेदनमा उल्लेख भएका कुराहरूलाई पनि मान्न तयार हुनु भएन। खैर, यो विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। धेरै कुरा रिपोर्टले स्पष्ट पारिसक्यो र थप उहाँसँगको संवादबाट हामीले जान्ने बुझ्ने कोसिस पनि गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, प्रतिपक्षमा रहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नवनियुक्त राष्ट्रिय सभामा अध्यक्ष नारायण दाहालबारे जे भन्थे त्यो म जस्ताको त्यस्तै भन्दैछु। अध्यक्ष ओलीले भन्ने गर्थे, पुष्पकमल दाहालका भाइ नारायण कमल दाहाल एक अच्छा खासा गुरिल्ला हुनुहुन्थ्यो, उहाँलाई राष्ट्रिय सभामा नियुक्त गरियो। यति धेरै घाइतेहरू छन्, यति धेरै शहीदका परिवार छन्, यति धेरै आन्दोलन गरेका दुःख पाएका मान्छेहरू छन्, अपाङ्गता भएका मानिसहरू छन्, शरीरमा गोली लिएर हिँडेका मान्छेहरू छन्, जनयुद्धका नाममा ज्यान हत्केलामा राखेर मौकाले बाँचेका मान्छे छन्। ती सबै मान्छेहरूलाई पन्छाएर त्यसलाई छोडेर अनादर उपेक्षा गरेर आफ्नै भाइलाई राष्ट्रिय सभा सदस्य बनाउने बुद्धि मती क्रियाकलाप हिजो फेरि भयो। अध्यक्ष ओलीले आफ्नो स्वार्थ पूरा नहुँदा राष्ट्रिय सभामा सदस्यमा कृपा पाउँदै कटाक्ष गर्थे। अहिले उनैले तिनै नारायण कमल दाहाललाई सम्माननीय अध्यक्ष बनाइदिए। अझ अबको 45 महिने कार्यकाल प्रचण्ड, केपी ओली र माधव कुमार नेपालले बाँडेर प्रधानमन्त्रीका रूपमा शासन गर्ने भद्र सहमति भएको पनि एक नेताले बताएका छन्। यो देशको शासन त खसी काटेर भाग लगाए जस्तो पो भयो। सबैले आआफ्नो भाग सुरक्षित गर्दा जनताको भाग चाहिँ भेट्नै मुस्किल भएको छ। यो रिपोर्ट हेर्नुहोस्।
निर्वाचनपछि लगभग 15 महिना सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रले गरिसकेको छ। अब निर्वाचन आउन 45 महिना बाँकी छ। बाँकी 45 महिना मध्ये 15 महिना पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री, 15 महिना माधव कुमार नेपाल र 15 महिना केपी शर्मा ओली प्रधानमन्त्री हुने भद्र सहमतिपछि प्रधानमन्त्री विश्वासको मतमा कम्फर्टेबल अवस्थामा पुगेका छन्। फागुन 21 गते बनेको नयाँ समीकरण अनुसार प्रधानमन्त्रीलाई एमालेका 76, माओवादीका 32, रासोपाका 21, जसपाका 12 र एकीकृत समाजवादीका 10 सांसदको समर्थन हुनेछ। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 सांसदको समर्थन भए पुग्छ। हालसम्म प्रधानमन्त्रीलाई 5 दलको 152 संसदको समर्थन जुट्ने लगभग पक्का देखिएको छ। संसदमा अहिले कंग्रेसको 87, राप्रपाको 14, जनमतको 6, लोसपा र नागरिक उन्मुक्ति पार्टीको समान 4 सांसद गर्दा 115 मत गठबन्धन बाहिर छ। एमालेको समर्थनमा 2079 पुस 10मा प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बनेका थिए। यही कार्यकालमा उनले विश्वासको मत लिन लागेको यो तेस्रो पटक हो। चुनावमा कंग्रेससँग गठबन्धन बनाएर पनि एमाले लगायत दलहरूको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बनेका थिए। प्रचण्डले 26 पुसमा 98% बढी सांसदको समर्थन पाएका थिए। कंग्रेसले पनि विश्वासको मत दिएको थियो। प्रधानमन्त्री प्रचण्डले बुधबार 14 महिनामा तेस्रो पटक विश्वासको मत लिँदैछन्। बुधबार लिने विश्वासको मतका लागि मंगलबार दिनभर राजनैतिक दौडधुप चलेको थियो। नेकपा यससँग लिखित सहमति भएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डको प्रयासले सार्थकता पाएको छ। यद्यपि एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डले विश्वासको मत नपाए कंग्रेसको नेतृत्वमा अल्पमतको सरकार बन्ने भन्दै केही संशय व्यक्त गरेका छन्।
प्रचण्डको नेतृत्वमा अहिले यो समीकरण कायम रहन्छ, जित्छ यसले र यो चल्छ कि त 76 को उपधारा 3 अनुसार नेपाली कङ्ग्रेसको अल्पमतको सरकार बन्छ भोलि, दुईटा मध्ये एउटा कुरा हुन्छ। त्यसकारण त्यो अल्पमतको सरकार बन्ने जस्तो देशलाई दुर्घटनामा लाने काम हुन दिनु हुँदैन।
यसअघि पानी बारम्बारको सम्बन्धमा पुगेका ओली र नेपाल सत्ता गठबन्धन परिवर्तन भएसँगै एउटै कित्तामा पुगेका छन्। प्रधानमन्त्री प्रचण्डले माधव नेपाललाई जसरी भए पनि गठबन्धनमा सामेल गराउने अडान लिएका थिए। नेकपा यसको जम्मा 10 सिट मात्रै छ। नेकपा यसले मागे जति नै भाग दिन प्रचण्ड र ओली सहमत भएका छन्। भद्र सहमति अनुसार 15 महिना नेकपा यसका अध्यक्ष माधव नेपाल प्रधानमन्त्री बन्नेछन्। त्यस्तै राष्ट्रिय सभाको उपाध्यक्ष र कोशी प्रदेशको मुख्यमन्त्री पनि नेकपा यसले पाउनेछ। यो गोप्य लिखित सहमतिपछि माधव नेपाल, प्रचण्ड र ओली फेरि एकै कित्तामा पुगेका छन्। औपचारिक रूपमा भने मंगलबार 5 दलबीच 7 बुँदे लिखित सहमति भएको छ। सहमति पत्रमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एमालेका अध्यक्ष ओली, रासपाका सभापति रवि लामिछाने, नेकपा यसका अध्यक्ष नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गरेका छन्।
दर्शक महानुभावहरू, वर्तमान राजनीतिक घटनाक्रमबारे हामी छोटो संवाद गर्छौँ। यति बेला कुराकानीका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ राजनीतिक विश्लेषक डाक्टर पीताम्बर भण्डारीलाई। भण्डारी सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
अब प्रधानमन्त्रीले 14 महिनामा तेस्रो पटक विश्वासको मत लिँदै हुनुहुन्छ होइन? प्रधानमन्त्रीले विश्वासको मत पाउने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
हजुर, आज साँझसम्म विकसित भएको राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि र संसदमा कार्यकारीमा निर्वाचित हुनका लागि पर्याप्त चाहिने संसद संख्या जुन हो त्यसका निमित्त नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा समाजवादी, एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी लगायत यी दलहरूले जुन प्रकृतिको एक व्हिप नै जारी गरिसकेपछि रातारात कुनै खालको आश्चर्यचकित राजनीतिक गतिविधि भएन भने विश्वासको मत पाउने सम्भावना त देखियो नै।
हजुर ढुक्कले, होइन त?
हजुर,
अब 3 पटकसम्म गठबन्धन फेरबदल भइसकेको अवस्थामा अब यो सरकारले स्थायित्व दिनेमा कतिको आशा गर्न सकिन्छ?
सरकारहरू बदलिरहन्छन् र स्थायित्वको कुरा संसदमा संसद रहिरहँदासम्म स्थायित्वको कुरा सरकारको स्थायित्व भन्दा पनि प्रणालीको स्थायित्वले प्रधानता पाउनुपर्छ भन्ने मान्यता रहन्छ प्रजातन्त्रमा र खास गरी संसदीय व्यवस्थामा।
हजुर।
तर सरकारकै स्थायित्वको बारेमा कुरा गर्दाखेरि त स्वयं गठबन्धनका घटकहरूकै बीचका विभिन्न प्रकृतिका असहमतिहरू, शङ्का, आशंका र 3 दिनभित्र दुईवटा सहमति गर्नुपर्ने परस्पर विरोधी सहमतिका दस्तावेजहरू अगाडि आउँदाखेरि केही शङ्काहरू उत्पन्न भएका छन्, जसले गर्दाखेरि स्थायित्वका लागि फेरि पनि संसदभित्र संसद सदस्यहरूको सङ्ख्याको जोड घटाउ हुने कुरा निश्चित जस्तो नै देखिन्छ।
अनि अब अहिले केही नयाँ दलका नयाँ अनुहारहरू पनि मन्त्री भएका छन्। सरकारको काम कारबाहीबाट जनताले आशा गर्न सक्ने ठाउँ छ त अब अहिले?
यस्तो हुन्छ, हेर्नुहोस्, अब कुनै पनि सेवा प्रदायक निकायबाट आजको भोलि नै नेपाली जनताले चाहे अनुसारको एकदमै ठुलो अपेक्षा गरे अनुसारको सामाजिक जीवनमा आउने परिवर्तन चाहिँ त्यति सहज देखिँदैन अहिले, जुनसुकै सरकारमा जोसुकै सत्तामा भए पनि।
हजुर
त्यस कारणले गर्दाखेरि फेरि पनि जनतामा एक प्रकारको जुन सपना देखाइन्छ, आकाङ्क्षा, महत्वाकाङ्क्षा बढाइन्छ जनताको, र विभिन्न गठबन्धनहरू फेरबदल गरेर र हामी आएपछि केही हुन्छ अथवा कोही व्यक्ति त्यहाँ पुगेपछि केही परिवर्तन चाँडो हुन्छ भन्ने आशयबाट जसरी जनताको अपेक्षा बढाइने क्रम जारी छ, यसले हेर्दाखेरि त के देखिन्छ भने तत्काल जनचाहना अनुसार आजको भोलि नै ठुलो चमत्कारिक परिवर्तनहरू हुने देखिँदैन।
हजुर
त्यसले गर्दाखेरि किनभने परिवर्तन के का लागि भनेर हेर्दाखेरि जनताका दैनन्दिन जीवनसँग जोडिएका जति पनि कष्टकर विधिहरूसँग जोडिएको जनताको जीवनस्तर छ, त्यो जीवनस्तर उकास्ने खालका गतिविधिहरू भन्दा पनि दलका घटकहरूले जुन मन्त्रालयहरूमा दावा गरेका छन् ती मन्त्रालयहरू जनताको प्रत्यक्ष सरोकारसँग जोडिने शिक्षा र स्वास्थ्य भन्दा पनि, रोजगार भन्दा पनि गृह, अर्थ यस्ता विषयहरूमा बढी ठुला दलहरूको चासो बढेको कारणले गर्दाखेरि फेरि पनि जनताको त्यो जीवनस्तर उकास्ने कुराहरू आजको भोलि नै ठुलो परिवर्तन हुन्छ भन्ने कुरामा चाहिँ शङ्का नै छ।
हजुर हजुर ठिक छ। अबको 45 महिने कार्यकाल प्रचण्ड, केपी ओली र माधव कुमार नेपालले बाँडेर प्रधानमन्त्रीका रूपमा शासन गर्ने एउटा भद्र खालको सहमति भएको छ भित्रभित्रै भन्ने खालको जानकारी पनि हामीले पाएका छौँ।
हजुर,
यो जानकारी पाएसँगै रिपोर्ट प्रसारण गर्नु अघि एउटा कुरा भनेको थिएँ कि यो देशको शासन त खसी काटेर भाग लगाए जस्तो भयो, सबैले आफ्नो भाग सुरक्षित गर्दा जनताको भाग चाहिँ भेट्नै मुस्किल भयो भनेर भनेको थिएँ। के भन्नुहुन्छ?
यस्तो हुन्छ, राजनीतिक दलहरूका बीचमा एउटा समझदारी हुन्छ। त्यो समझदारी चाहिँ खास गरिकन संवैधानिक मूल्य, मान्यता, प्रजातान्त्रिक शैली र आचरणभित्र बसेर हुनुपर्छ भन्ने थियो।
हजुर
यसको अर्थ यो पटक भएको मात्रै सम्झौता अथवा समझदारीका बीचको कुरा होइन, योभन्दा अगाडि गरिएका समझदारीहरू पनि जसले संवैधानिक मर्यादा, मूल्य, मान्यता, राजनीतिक व्यवहारलाई पनि कुल्चेर अगाडि बढेको जस्तो देखिन्छ। किन भन्दा कुनै पनि राष्ट्रिय दल समेत मान्यता नपाएको एउटा संसदको सदस्यलाई कसले 15 महिनाको लागि प्रधानमन्त्री दिने संवैधानिक विधि के हो? हामी कहाँ संविधान त्यो एउटाले अर्कोलाई मैले एकैपटक ल अब तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर सुम्पने त होइन होला। यो त यसको निम्ति त संसदको निश्चित विधि होला, त्यहाँभित्र केही मापदण्डहरू पुरा गर्नुपर्ने होला।
हजुर
एउटा प्रधानमन्त्री हट्दै गर्दा अर्को प्रधानमन्त्री कसरी बन्ने हो? अविश्वासको प्रस्ताव लैजाने हो कि अथवा त्यसमा पनि फेरि संविधानको कुन चाहिँ धारा आकर्षित हुने हो? यो वैधानिक पाटो भयो, यो कानुनी पाटो भयो। कानुनी पाटोका जटिलता त्यहाँनिर छँदैछन्। अर्को पाटो, महत्त्वपूर्ण पाटो के पनि छ भन्दा यहाँनिर योभन्दा अगाडि गरिएका जति पनि बाचा र यस्ता भद्र सहमतिहरू छन्, ती भद्र सहमतिहरूको कार्यान्वयनमा कुनै पनि राजनीतिक घटकहरू अहिलेसम्म अत्यन्त कटिबद्ध, प्रतिबद्ध र निष्ठावान नदेखिएको कारणले गर्दाखेरि फेरि पनि यो 15 महिने जुन खालको आलो पालोको प्रणाली छ, यो चाहिँ तत्कालका लागि यो एक खालको राजनैतिक सङ्कट टार्नका लागि लिइएको विधि मात्रै हो जस्तो मलाई लाग्छ।
हजुर ठिक छ। अब राष्ट्रिय सभाको प्रसङ्ग पनि जोडौँ। खास गरी प्रधानमन्त्री प्रचण्डमाथि नातावादको प्रश्न जहिले पनि उठ्छ, उहाँले आफ्नाहरूलाई बढी सेटल गर्नुहुन्छ, राजनीतिक नियुक्ति दिनुहुन्छ भन्ने विषयमा जहिले पनि आलोचना हुन्छ, तर यो आलोचनाले उहाँलाई खासै फरक पर्दैन र यसपटक उहाँले आफ्नो भाइलाई राष्ट्रिय सभा अध्यक्ष समेत बनाउनु भयो, आज उहाँ नियुक्त पनि हुनुभयो। यो प्रसङ्गलाई कसरी लिनु भएको छ यहाँले?
यस्तो छ, अब यसमा त उहाँ आफ्नो भाइ मात्रै नभएर पहिलो कुरो त राष्ट्रिय सभाको एउटा सदस्य त्यसभित्र रोज्ने क्रममा परिवारभित्रकै उहाँलाई रोजियो भन्ने कुरा सामाजिक सञ्जालदेखि लिएर सर्वत्र केही दिनदेखि हामीले हेरिरहेका छौँ।
हजुर
आलोचनाका थुप्रै विषयहरू पनि आइरहेका छन्।
हजुर
फेरि उम्मेदवार स्वयं जो राष्ट्रिय सभाको अध्यक्ष निर्वाचित हुनुभएको छ आज, उहाँ आफैले पनि जनयुद्धमा म पनि हिँडेको थिएँ, मलाई किन हिँडिस् भनेर त्यति बेला किन कसैले नसोधेको भन्ने अभिव्यक्ति दिनुभएको छ। त्यो हिसाबले हेर्दाखेरि एक प्रकृतिको राजनैतिक प्रणालीभित्र कानुनी रूपमा चाहिँ त्यो विधिवत रूपमा देखिन्छ, तर फेरि पनि अघि मैले भने व्यवहारिक रूपमा त्यहाँभित्र पनि आन्तरिक पार्टीभित्र शक्ति सन्तुलनका कुरादेखि लिएर नेपाली राजनीतिमा आम जनताप्रति विश्वास जगाउने खालको व्यवहारवादी राजनीतिमा चाहिँ फेरि कहीँ न कहीँ कोही न कोही चुकिरहेको अवस्थाको निरन्तरता यहाँनिर पनि देखियो। यसले गर्दा के देखिन्छ भन्दा भोलि एक अर्कामा राजनैतिक विधि र मूल्य प्रणाली मान्यताहरू स्थापित गरेको र त्यो मान्यता मैले स्थापित गरेको अर्कोले किन नगरेको भनेर प्रश्न गर्ने ठाउँ चाहिँ दलहरू समर्थन गर्ने दल अथवा विरोध गर्ने दलहरू कसैले पनि नराखेको स्थिति देखियो।
हजुर। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद भण्डारी सर।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, वर्तमान राजनैतिक घटनाक्रमबारे हामीले केही कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँ महानगरको सवारी त्यहाँका कर्मचारी पदाधिकारीहरूले के कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा एक कार्यविधि बनेको छ। त्यो कार्यविधिमा बिदाको दिन, कार्यालय समय अघि पछि महानगरको सवारी प्रयोग गर्नै पर्दा कस्तो विधि पद्धति बसाल्ने भन्ने प्रष्ट व्यवस्था उल्लेख गरिएको छैन। यही कानुनी अस्पष्टताका कारण काठमाडौँका मेयर बालेन शाह बेला बेला विवादमा पर्दै आएका छन्। अघिल्लो पटक आफ्नी पत्नी सवार महानगरको गाडीलाई ट्राफिक प्रहरीले रोक्दा सिंहदरबारमा आगो लगाइदिन्छु भनेर बालेनले स्टाटस लेखेका थिए। त्यो स्टाटसको तरङ्ग अहिलेसम्म छ। यसपटक भने काठमाडौँको एउटा पबमा महानगरकै सेतो प्लेटको गाडी लिएर बालेन पुगे र उनले सरकारी स्रोतको दुरुपयोग गरे भनेर चर्चा भइरहेको छ। बालेनको सचिवालय भन्छ, पबका सञ्चालकले खाना खान बोलाएका थिए, खाना खाएर फर्केको हो, अरू केही होइन। तर सामाजिक सञ्जालतिर चर्चा छ, पबको पार्किङमा सेतो प्लेट पटक्कै सुहाएन। यो विशेष रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले निजी मामिलामा पनि सरकारी गाडी प्रयोग गरेको भन्ने विषयले अहिले चर्चा कमाएको छ। गत बुधबार साँझ मेयर शाह दम्पति लाजिमपाट स्थित तिर्सरा पबमा पुगेका थिए। BAA 6757 number स्थानीय तह प्रमुखको हैसियतमा शाहले प्राप्त गरेको सरकारी गाडी हो। व्यक्तिगत भेटघाटका लागि मेयर शाह तिर्सरा पुगेको त्यहीँको व्यवस्थापनले जानकारी दिएको छ।
सरले भेट्नु भएको रहेछ, अनि के प्रोग्राममा त्यसो रेस्टुरेन्टमा यसो आउनु भनेर भन्नुभएको रहेछ।
हजुर,
अब त्यो प्रोग्रामहरू चाहिँ उहाँहरूको अब के हो चाहिँ हामीलाई प्रपर थाहा भएन सर।
कार्यक्रम केही थियो कि थिएन त्यो दिन?
प्रोग्रामहरू त त्यस्तो यहाँ केही पनि थिएन सर, हाम्रो नर्मल रेगुलर डे हो।
सरकारी सवारी सञ्चालनबारे सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आफ्ना मापदण्ड बनाएका छन्। बागमती प्रदेश सरकारले तयार गरेको स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075मा सरकारी सेवा सुविधा सम्बन्धी व्यवस्था गरिएको छ। यस्तै सार्वजनिक बिदाका दिन सरकारी सवारी साधन सञ्चालन नगर्ने र बिदाको दिनमा काम गर्नु परेमा प्रमुख जिल्ला अधिकारीबाट अनुमति लिनुपर्ने व्यवस्थाको कार्यान्वयन जिल्ला प्रशासन कार्यालयहरूबाट हुने गरेको छ। प्रदेश सरकारले बनाएको मापदण्डभित्र पर्ने गरी काठमाडौँ महानगरपालिकाले आन्तरिक कार्यविधि पनि तयार गरेको छ। तर सरकारी गाडी कुन बेला प्रयोग गर्न मिल्ने र कुन बेला प्रयोग गर्न नमिल्ने भन्ने स्पष्ट व्यवस्था पनि गरिएको छैन। कार्यालयको कामको सिलसिलामा मात्रै सरकारी गाडी प्रयोग गर्नुपर्ने, कार्यालयको अत्यावश्यक काम बिना कार्यालय समय अगाडि र पछाडि सरकारी गाडी प्रयोग गर्न नमिल्ने बागमती प्रदेश सरकारको कानुन मन्त्रालयका अधिकारीहरू बताउँछन्।
सरकारी कामकाजका लागि भनेर दिने सेवा सुविधाहरू सरकारी कामकाजकै लागि हुन्छ होइन।
हजुर,
कहिले कार्यालय समय अघि पछि पनि हुन्छ, त्यही अघि पछि पनि काम गर्नुपर्छ, हिँड्नुपर्छ, फिल्डमा पुग्नुपर्छ भनेर चाहिँ त्यो हामीलाई पासको व्यवस्था गरेको हो होइन। सबै जो कोही सरकारी सेवा सुविधा प्रयोग गर्ने पदाधिकारी सबैका लागि। त्यसो भइसकेपछि पर्सनल प्रयोगलाई चाहिँ ती सुविधा प्रयोग गर्नुपर्छ भनेर चाहिँ म भन्दिनँ है, हुँदैन।
पर्सनल काममा चाहिँ प्रयोग गर्न पाइयो कि पाइएन सवारी, सरकारी सवारी साधनहरू?
त्यसलाई चाहिँ त्यो प्रयोजनका लागि दिएको होइन।
तर मेयर शाह गत बुधबार सरकारी गाडीमा तिर्सरा पुगे। तिर्सरामा कुनै औपचारिक कार्यक्रम थिएन। तिर्सराका सञ्चालकले दिएको डिनर निम्तो मान्न त्यहाँ पुगेको बताइएको छ। डिनरपछि साँझ 7:30 बजेतिर उनी त्यहाँबाट फर्किएका थिए। बालेनले सरकारी गाडी दुरुपयोग गरेको भनेर बाहिर चर्चा र टिप्पणी भए पनि मेयरकै सचिवालयले भने दुरुपयोगकै प्रश्न नउठ्ने दावी गरेको छ। मेयर शाहका स्वकीय सचिव भूपदेव शाहले मेयरलाई निमन्त्रणा गरिएको र खाना खाएर फर्किएको कुरालाई सरकारी गाडी दुरुपयोग भन्न नमिल्ने दावी गरे।
औपचारिक भन्दा पनि अब हजुरले बुझ्नु न, कुनै एउटा काठमाडौँको मेयर साहब भइसकेपछि धेरै कार्यक्रमहरूबाट निमन्त्रणा आउँछ, कतिमा जान भ्याउनुहुन्छ, कतिकोमा भ्याउनुहुन्न। त्यो कार्यक्रमको लागि जानुभएको थियो।
भन्नाले सरकारी गाडी दुरुपयोग भएन।
त्यसलाई दुरुपयोग भन्न मिलेन।
गाडीकै प्रसङ्गमा गत भदौमा पनि बालेन विवादमा परेका थिए। त्यो बेला महानगरको सवारी शनिबार प्रयोग भएको पाइएपछि ट्राफिक प्रहरीले रोकेका थिए। जिल्ला प्रशासन कार्यालयबाट शनिबार पनि चलाउन मिल्ने गरी गाडीको पास दिएको भए पनि त्यति बेला चालकले पास बोकेका भने थिएनन्। बालेन पत्नी सुत्केरी भएको र एनआइसीयूमा रहेको बच्चालाई स्तनपान गराउन अस्पताल लगिएको अवस्थामा गाडी रोकिएपछि मेयर शाह आवेशमा आएका थिए। उनले उत्तेजित हुँदै सामाजिक सञ्जाल फेसबुकमा आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार भन्दै टिप्पणी गरेका थिए। यही स्ट्याटसका कारण तत्कालीन सरकारले मेयर शाहलाई पक्राउ गर्न खोजिएको कुरा जनमत पार्टीका अध्यक्ष सीके राउतले हालै सार्वजनिक पनि गरेका छन्। यति मात्र होइन, शनिबार र सार्वजनिक बिदाको दिन सरकारी गाडीको दुरुपयोग सामान्य जस्तै बनेको छ। जन्तीदेखि बनभोजसम्ममा पनि सार्वजनिक गाडी दुरुपयोग भएका घटनाहरू सार्वजनिक भइरहन्छन्, तर ट्राफिकले केही बेर गाडी रोकेर राख्ने बाहेक अन्य कारबाही गरेको पाइँदैन।
दर्शकहरू, धेरैलाई लाग्न सक्छ सरकारी गाडीको दुरुपयोग सम्बन्धी विषय सामान्य विषय हो, यसलाई धेरै ठुलो इस्यु बनाइरहनु पर्दैन भन्ने विषय लाग्न सक्छ, तर यो सामान्य विषय पक्कै पनि होइन। किनभने एक आशा गरिएका मेयरबाट यो किसिमको दुरुपयोग हुनु पक्कै पनि राम्रो विषय होइन। राम्रो कामका लागि उहाँको प्रशंसा हामीले खुलेर गरेका छौँ, तर उहाँबाट यस किसिमका दुरुपयोगका कामहरू भयो भने त्यस उप हामीले खबरदारी गर्नुपर्ने जिम्मेवारी पनि हुन्छ र यो खबरदारी स्वरूप हामीले रिपोर्ट प्रस्तुत गरेका हौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु र यस विषयमा खास गरी काठमाडौँका मेयर बालेन शाहले आफ्नो गम्भीर रूपमा ध्यान आकर्षण गराउनेछन् र आगामी दिनमा यस खालका क्रियाकलापहरूमा सचेत हुनेछन् भन्ने विश्वास हामीले लिएका छौँ। अब अर्को विषय, झापाका गङ्गा प्रसाद राजवंशी 40 बढी युवाहरूबाट 1.5 करोडभन्दा बढी रकम उठाएर 6 वर्षदेखि फरार छन्। वैदेशिक रोजगारीका लागि जापान पठाउने भन्दै राजवंशी सहितको गिरोहले पीडितहरूबाट लाखौं रकम असुलेको थियो। भाषा अध्ययन गरेको 6 महिनामै जापान उडाइदिन्छु भनेका पीडितहरू आफ्नो पैसा डुबेपछि अहिले पनि नेपालमै रोएकराई गरिरहेका छन्। राजवंशीले पीडितहरूलाई काठमाडौँको वनस्थलीमा कन्सल्टेन्सी खोलेर 6 महिना जापानी भाषा अध्ययन गराएका थिए। सोझा सिधा मानिसहरूलाई बिचल्लीमा पार्ने राजवंशी विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको छ, तर उनी अझैसम्म पक्राउ परेका छैनन्। पीडितहरूको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
झापाका गङ्गा प्रसाद राजवंशी वैदेशिक रोजगारीका लागि जापान पुर्याउँछु भन्दै धेरैलाई ठगी गरेर फरार भएका छन्। फुड प्याकिङको कामका लागि जापान पठाउने भन्दै 40 भन्दा बढी पीडितहरूबाट 1.5 करोड रुपियाँ रकम ठगी गरेर राजवंशी गिरोहसहित फरार भएका थिए। ठगीमा परेका पीडितहरू 6 वर्षदेखि आफूले बुझाएको रकम फिर्ताका लागि हार गुहार गरिरहेका छन्। राजवंशीको गिरोहले 2076 सालमा काठमाडौँको वनस्थलीमा मेदुरी जापानी ल्याङ्ग्वेज इन्स्टिच्युट नामक कन्सल्टेन्सी खोलेर जापान पठाउने भन्दै 6 महिना भाषा कक्षा सञ्चालन गरेको थियो। यो ठगीमा काठमाडौँ लोलाङका आयुष खरेल र सन्देश श्रेष्ठ पनि सामेल छन्। आयुष खरेलका बुबा गजेन्द्र खरेलको रोहबरमा कागज गरेरै पीडितहरूले लाखौं रुपियाँ बुझाएका छन्। सिधा कुरा जनतासँगको सम्पर्कमा आएका पीडित मध्येका एक बझाङका सत्यराज रोकायाले कन्सल्टेन्सीका म्यानेजर आयुष खरेलले 6 महिनाभित्र जापान उडाउने आश्वासन दिएको बताएका छन्। जापान जान 3 लाख रुपियाँ बुझाएका उनी सञ्चालकहरू नै फरार भएपछि अहिले तनावमा परेका छन्। यही कन्सल्टेन्सीको लापरवाहीका कारण आफ्नो करियर बिग्रेको समेत उनको गुनासो छ।
जापान चाहिँ सर अब आर्थिक अवस्थाले गर्दा पनि अलिकति आजको दिनभन्दा भोलिको दिन अलिकति बेटर होस् भन्ने फ्युचरको लागि सोचेर हामीले जान खोजेको हो। र फ्युचरभन्दा पनि सर उनीहरूले गर्दा फ्युचरै बर्बाद भयो। अहिलेसम्म न हामीले पढाइ कम्प्लिट गर्न सकेका छौँ, न हामीले लगभग भनौँ अरूतिर पनि हात हाल्न पनि राम्ररी फोकस गर्न पनि सकिरहेको छैनौँ।
दोलखाकी रोशनी श्रेष्ठले पनि जापान जाने भन्दै यही कन्सल्टेन्सीलाई 2,50,000 बुझाइन्। 6 महिनामै जापान उडाइदिने भनेका सञ्चालकले काम हुँदैछ भन्दा भन्दै उनलाई पनि वर्षौंसम्म झुलाए। उनी आफैले सोधीखोजी गर्दा कन्सल्टेन्सीले उनको भिसा एप्लाई नै नगरेको भेटियो।
काम भइरहेको काम भइरहेछ, हरेक काम भइरहेको चाहिँ भनिरहेको हुन्छ उसले। अनि पछिल्लो टाइममा आएर चाहिँ अब हामीले अब धेरै नै गर्न थाल्यौँ नि त, उसँग कराउने यताउता गर्न थालिसके पछाडि चाहिँ उसले लास्टमा उसले अप्लाई नै गराएर रहेछ क्या, हाम्रो अप्लाई नै भएर रहेनछ, उसले झुटो बोलिरहेको रहेछ हामीसित।
ए अप्लाई
ओखलढुङ्गाका होमलाल विक वैदेशिक रोजगारका लागि कतारमा थिए। साथीकै माध्यमबाट जापानमा राम्रो अफर रहेको सुनेपछि उनी पनि कन्सल्टेन्सीका सञ्चालकको सम्पर्कमा आए। सञ्चालकले भाषा अध्ययन गर्नुपर्ने भन्दै कतारको जागिर छाडेर होमलाललाई नेपाल फर्किन बाध्य पारे। फुड प्याकिङको कामका लागि उनलाई जापान पठाउने भनिएको थियो। उनले भाषा अध्ययन पनि गरे। सञ्चालकलाई 3,65,000 नगद पनि बुझाए। तर कतारमा भएकै जागिर छाडेर नेपाल फर्किएका उनी पनि अहिले बिचल्लीमा परेका छन्।
प्रगति गर्न सकिन्छ कि भन्नको लागि चाहिँ म कतारबाट चाहिँ वहीँबाट चाहिँ एप्लाई गर्न लगाएछ घरमा। अनि घरमा चाहिँ मसँग पैसा थिएन त्यतिखेर। अनि बुढीलाई चाहिँ मेरो मिसेसलाई चाहिँ पैसा उहाँ लगेर मेन पावरमा लगेर देऊ, साथीहरू राम्रो हुन्छ अरे, म पनि जान्छु, त्यहाँ राम्रो हुन्छ भने साथीहरूको उसमा जाउँ त भन्दाखेरि मैले साथीहरूको सिलसिलामा चाहिँ लगेर बुढीलाई चाहिँ पैसा।
सुर्खेतकी सपना साई पनि ठगीमा परेकी छिन्। उनले सन्देश श्रेष्ठलाई 2 लाख बुझाएकी थिइन्। काठमाडौँका श्रीराम कार्कीले पनि आयुष खरेललाई 3.5 लाख बुझाएका थिए। कार्कीले 1 लाख फिर्ता पाए भने 2.5 लाख रुपियाँ डुबेको छ।
अहिले त झन् सम्पर्कमै छैन, म्यासेज गऱ्यो मेसेन्जरमा रिप्लाई नै दिँदैन। अनि सन्देशलाई फोन गऱ्यो, अब मेरै कति डुबिरहेछ दिदी, मै पीडित छु अनि भनेर त्यस्तै सुनाउँछ। अनि त्यही भएर अब हाम्रो कहीँ केही उपाय नलागेपछि हामी यहाँ आएको।
होइन, कोही कसैलाई फुड प्याकिङ, कसैलाई होटेलमा, जसको जे स्किल छ त्यही उसमा लाने भन्ने कुरा गर्नुभएको थियो।
मलाई पनि फुड प्याकिङ भनेको थियो।
अनि त्यसपछि होइन, म इनकेस तपाईँलाई काम मन परेन भने फेरि अरूमा नि डाइभर्ट गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यसरी नै गरेर हामी चाहिँ लगभग 45-50 जना यसरी ठगिएको छौँ।
इन्स्टिच्युटका सञ्चालकहरूले माछा पोखरीमा रहेको सलाम ओभरसिज नामक मेन पावर कम्पनीले श्रम स्वीकृति गराइदिने बताएका थिए। कोरोना पछिको लकडाउन लगत्तै कन्सल्टेन्सीको कार्यालय नै बन्द गरेर सञ्चालकहरू फरार भएका थिए। ठगी गर्ने सञ्चालक राजवंशी विरुद्ध पक्राउ पूर्जी समेत जारी भएको छ, तर उनी पक्राउ नपर्दा पीडितहरूले बुझाएको रकम फिर्ता हुन सकेको छैन। पीडितको गुनासो सुनेपछि हामीले सञ्चालकलाई सम्पर्कमा ल्याउने प्रयास गर्दा पनि उनीहरूसँग सम्पर्क हुन सकेन।
दर्शकहरू, 40 भन्दा बढी युवाहरूबाट लाखौँ रुपैयाँ असुल गरेर झन्डै झन्डै 1.5 करोड बढी ठगी गरेर सञ्चालकहरू फरार भएका छन्। पक्राउ पूर्जी जारी भएको छ, तर उनीहरू सम्पर्कमा आएका छैनन्। हामीले पनि सम्पर्क गर्ने प्रयास गऱ्यौँ, सम्पर्क हुन सकेको छैन। यदि यहाँहरूले यो रिपोर्ट हेर्नुभयो भने कृपया जति पनि विद्यार्थीहरूको जीवन तपाईँहरूले बिचल्लीमा पार्नुभएको छ, जति पनि युवाहरूबाट तपाईँहरूले पैसा असुल गर्नुभएको छ, ती सबैको पैसा हर हिसाब बुझाउनु होला। यो विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्नुहोला। आफ्ना समस्या गुनासाहरू राख्न सक्नुहुनेछ। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास हामी निरन्तर गरिरहेका छौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।